ल अब सबैभन्दा पहिले यहाँ जाउँ हामी। मैले यहाँ ब्राउजर ओपन गरेँ। ब्राउजर ओपन गरेर यहाँनिर माइक्रोसफ्ट अफिस भनेर सर्च गर्छु। माइक्रोसफ्ट, ल तपाईँहरूलाई के लाग्छ यो अहिलेसम्म यो विन्डोजहरू कुन कम्पनीले चाहिँ सञ्चालनमा ल्याइरहेको जस्तो लाग्छ? ल भन्नु। अहिले जति पनि कम्प्युटरमा चलिरहेको Windows 7, Windows 10, Windows 8, Windows 11 यो जति पनि भर्सनहरू छ सबै डेभलपेड बाई माइक्रोसफ्ट है, माइक्रोसफ्ट। अब यसमा हामीले हेरौँ विन्डोज जस्तै मलाई विन्डोज डाउनलोड गर्नु पर्यो। अब हेर्ने यहाँ कुन चाहिएको छ, विन्डोज 10 चाहियो कि 11 चाहियो त? अब यो गर्नुभन्दा पहिले चाहिँ अब हामीले यो चाहिँ ओरिजिनल फाइल हो, गर्नुभन्दा पहिले चाहिँ हामीले के गर्ने त भन्दा यहाँनिर म देखाउँछु। पेन ड्राइभ हेर्नु, मिनिमम 8 जिबी भन्दा माथिको है। अब जस्तै यहाँनिर यो जुनसुकै ब्रान्डको भए पनि चल्छ। हामीसँग चाहिँ कम्प्युटरमा विन्डोज लगाउनुको लागि सबैभन्दा पहिले पेन ड्राइभ चाहिन्छ। पेन ड्राइभमा चाहिँ 8 जिबी भन्दा माथि, 4 जिबीकोले काम गर्दैन है। 8 जिबी भन्दा माथिको कुनै पनि पेन ड्राइभ तपाईँहरूसँग छ भने चाहिँ तपाईँहरूले विन्डोज मजाले बनाउन सक्नुहुन्छ। र त्योभन्दा अगाडि चाहिँ विन्डोजलाई अब 4 जिबीकोलाई चाहिँ विन्डोजमा पेन ड्राइभमा जाँदैन, सपोर्ट हुँदैन। मसँग चाहिँ अहिले 32 जिबीको एउटा पेन ड्राइभ छ, सेम लाइक यो स्यान्डिस्क है। यहाँनिर यो स्यान्डिस्क छ, एकपट्टि टाइप सी भएको, एकपट्टि चाहिँ युएसबी। यसमा चाहिँ बोथ टाइप सी पनि प्रयोग गर्न, मोबाइलमा पनि चलाउन मिल्यो, प्लस पोइन्ट कम्प्युटरमा विन्डोजहरू चलाउन पनि मिल्यो, दुइटै गर्न सकिन्छ। स्यान्डिस्क अथवा कुन ब्रान्डको तपाईँलाई मनपर्छ, 8 जिबीभन्दा माथिको है, मिनिमम 8 जिबी हुनु पर्यो। अब यो डाउनलोड गर्नको लागि हामीलाई सजिलो छ विन्डोज बनाउनुको लागि। अब यहाँ हेर्ने यसको फिचरहरू के के छ त। यो विन्डोज 10 चाहिँ अलरेडी एक्सपायर भइसकेको छ अहिले त्यति यो अक्टोबर 10बाट चाहिँ यसलाई चाहिँ यो अपडेटको भर्सनहरू केही पनि दिएको छैन। अहिले सबै विन्डोज 11मा अपग्रेड भइरहेको छ। र अब यो सबैभन्दा पहिले यहाँ डाउनलोड अपडेट नाउमा जाने होइन कि हामीले यो क्रिएसन विन्डोज 10 इन्स्टलेसन मिडिया भन्छौँ, त्यहाँनिर तल एउटा डाउनलोड अप्सन आउँछ, क्लिक गरिसकेपछि डाउनलोड हुन्छ यहाँनिर। र यो डाउनलोड हुँदैछ। अब यसलाई मैले चाहिँ यहाँनिर हेर्छु, media creation tool 2022 H2 EXE, मैले यसलाई ओपन गरेँ। अब यसलाई यसरी ओपन गरिदिन्छु। ओपन गरिसकेपछि माइक्रोसफ्ट विन्डोज भनेर देखाउँछ, यस गरिदिने। अब यो एकैछिन समय लाग्छ। अब यसमा मैले अहिले कुनै पनि पेन ड्राइभ लगाएको छैन। म पेन ड्राइभ लगाएर पनि म देखाउँछु। पेन ड्राइभ नलगाएसम्म चाहिँ त्यसमा आइएसओ फाइलहरू चाहिँ देखाउँदैन है। मैले अघि भनिसकेको छु, मसँग चाहिँ 32 जिबीको स्यान्डिस्क एउटा पेन ड्राइभ छ र त्यो पेन ड्राइभमा चाहिँ मैले विन्डोज बनाउँछु। अब यो एप्लिकेसन नोटिस लाइसेन्स टर्म्स छ, यसलाई एक्सेप्ट गरिदिने। अब यो एक्सेप्ट गरिसकेपछि अब यसमा अप्सनहरू आउँछ। अहिले मैले पेन ड्राइभ लगाएँ त, पेन ड्राइभ यसमा चाहिँ अलरेडी विन्डोज बनाएर राखेको पेन ड्राइभ हो, यो हेर्न सक्नुहुन्छ। यो सबै फाइलहरू छ, बुटेबल फाइलहरू। यसमा चाहिँ विन्डोज 11 छ र यो विन्डोज 11लाई चाहिँ मैले यहाँ डिलिट पनि गरिनँ। अब त्यत्तिकै यही सफ्टवेयरबाट अब क्रिएसन गर्दाखेरि नै यसबाट नै डिलिट हुन्छ। अब यहाँ यो अपग्रेड विन्डोज, अब अपग्रेड this PC होइन, हामीले चाहिँ क्रिएसनको लागि क्रिएट इन्स्टलेसन मिडियामा जाने र नेक्स्ट गरिदिने यसलाई। नेक्स्ट गरिसकेपछि अब यहाँनिर ल्याङ्ग्वेज छ, एडिसन छ र आर्किटेक्चर छ। अब यसमा चाहिँ 64 बिट र 32 बिट दुईवटा अप्सन पाउँछ, यो हामीले छान्न पाउँछौँ। अथवा हामीलाई दुईवटै चाहिएको छ भने दुईवटै हामीले प्रयोग गर्न पाउँछौँ र दुईवटै चाहियो भने बोथमा राखिदिने। र यसमा चाहिँ मैले चाहिँ 64 बिट चाहियो, मलाई 64 बिट राखेर नेक्स्ट गरिदिएँ। र नेक्स्ट गरिदिइसकेपछि अब आइएसओ फाइल डाउनलोड गर्ने हो भनेदेखि हामी आइएसओ फाइलमा जान्छौँ। त्यो चाहिँ फाइल मात्रै डाउनलोड कम्प्युटरमा गरेर राख्ने र पछि पनि हामीले त्यसमा लगाउन सक्ने। यदि आइएसओ फाइल होइन, यहाँनिर लेखेको छ it's needs to be at least 8 GB, 8 GB भन्दा तलको चाहिँ त्यसले काम गर्दैन, 8 GB भन्दा माथिको चाहिन्छ आइएसओ फाइल बनाउन भनेको छ। अब युएसबी फ्ल्यास ड्राइभमा क्लिक गरेँ मैले, नेक्स्ट गरिदिएँ। यहाँनिर छ, यो चाहिँ मेरो अलरेडी यसमा विन्डोज छ र यसलाई मैले नेक्स्ट गरिदिन्छु। अब नेक्स्ट गरिसकेपछि माइक्रोसफ्टले जुन डेभलप गरेको विन्डोज 10 को आइएसओ फाइल चाहिँ अब प्रोसेसिङ हुँदैछ, त्यसमा अपडेट डाउनलोड हुनको लागि अब यो चाहिँ टाइम लाग्छ। अब यो टाइम अलिकति समय लाग्छ, म तपाईँहरूलाई कम्प्लिट भएपछि पनि देखाउँछु। यो चाहिँ भनेको हामीले कम्प्युटरमा चलाउने विन्डोज चाहिँ युएसबीमा बनाएको है, बुटेबल गरेको। अब यो बनाइसकेपछि जुनसुकै कम्प्युटरमा पनि सजिलै तरिकाले विन्डोज इन्स्टल गर्न सकिन्छ र त्यो विन्डोज कसरी इन्स्टल गर्न सकिन्छ भन्ने कुरा चाहिँ म तपाईँहरूलाई भिडियो लगाइदिन्छु। अलिकति समय लाग्छ। त्यो विन्डोज इन्स्टल गर्ने चाहिँ प्र्याक्टिकली रूपमा हामीले यसरी बसेर नै त्यो बनाएको भिडियोहरू हुन्छ, त्यो भिडियो चाहिँ म तपाईँहरूलाई लगाइदिन्छु। यहाँबाट यहाँ क्लिक गर्ने, यसबाट यसमा क्लिक गर्ने भनेर। अब यो भयो माइक्रोसफ्ट जुन एउटा कम्प्युटरमा चलाउने विन्डोज डाउनलोड है। विन्डोजलाई चाहिँ हामीले फ्ल्यासमा कुनै पनि पेन ड्राइभमा चाहिँ बुटेबल गऱ्यौँ। अब हामी अर्को के हेर्छौँ त भन्दा अब जस्तै हामीले चलाएको कम्प्युटरहरू के के छ त। अब मोस्ट इम्पोर्टेन्ट पाँचवटा सफ्टवेयर, चारवटा सफ्टवेयर म तपाईँहरूलाई बताउँछु। चारवटा सफ्टवेयर मध्ये के के छन् त भन्ने कुरा हुन्छ। अब तपाईँहरूले त्यहाँ नोट गर्नु है, सबैजनाले त्यहाँ नोट गर्दै गर्नु है। ग्रुपमा तपाईँहरूले ग्रुप म्यासेजमा पनि नोट गर्दै गर्दा हुन्छ। चारवटामा चाहिँ सबैभन्दा पहिले जाने कम्प्युटरको जस्तै सिपियु कसरी चलिरहेछ भन्ने कुरा हेर्नको लागि सिपियुजेड भन्ने सफ्टवेयर इन्टर गरिदिनु। यो यस्तो खालको एउटा चाहिँ जुन कम्प्युटर सम्बन्धी कुन सिपियु प्रयोग भइरहेको छ, के भइरहेको छ भन्ने कुरा चाहिँ त्यसले अटो डिटेक्ट गर्ने सफ्टवेयर हो। अब यसलाई मैले यहाँ अलमा क्लिक गरेर हेर्छु, सिपियुजेड है, सिपियुजेड। अब जस्तै मैले यहाँ क्लिक गरेँ, अब यो क्लिक गरेर म यहाँ देखाइ पनि दिन्छु। ल, क्लिक गरेर यसलाई चाहिँ डाउनलोड गर्ने सबैभन्दा मोस्ट इम्पोर्टेन्ट सफ्टवेयर यो भयो है। कम्प्युटरको हेल्थ चेक गर्ने, कम्प्युटरमा कसरी रनिङ भइरहेछ सिपियुहरू स्ट्रेस गर्ने काम चाहिँ यसले गर्छ, सिपियुजेड। अब मैले यसलाई डाउनलोड गरिदिएँ, यहाँबाट डाउनलोड गरिदिन्छु। ल, यो पनि डाउनलोड हुँदैछ है। अब अर्को लेख्नु, अर्को हेर्नु होला, म यहाँनिर फेरि टाइप गर्छु। अर्को अझै कम्प्युटरको इन्फर्मेसन सबै कुरा, ऱ्याम, कुन मदरबोर्ड युज भएको छ, कुन ग्राफिक्स कार्ड युज भएको छ, सबै कुरा देखाउने सफ्टवेयर भनेको HW info 32 64 64। यहाँ हेर्नु है, त्यो पनि टाइप गर्नु होला है, त्यो पनि नोट गरेर राख्नु होला। म यहाँ तपाईँहरूलाई देखाउँदैछु कम्प्युटरको मोस्ट हेल्थहरूदेखि लगेर सबै कुरा चेक गर्ने सफ्टवेयरहरू। अब म यहाँ गएँ, यहाँबाट यसले चाहिँ सबै कम्प्युटरमा भएको ओएसदेखि लगेर सबै कुराहरू मोनिटर गर्ने काम गर्छ। यहाँबाट गएर चाहिँ मैले यसलाई फ्री डाउनलोड र लोकल युएस भर्सनमा चाहिँ क्लिक गरेर यसलाई डाउनलोड गरिदिएँ।